व्यक्त गर्न चाहन्छु। र एरिया एरियाबाट आउनुभएको, शाखा शाखाबाट आउनुभएको अगुवाजन लिडरजनहरूलाई पनि म शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न ट्युनिङ बजाएर उत्साहित बनाउनु हुने म्युजिसियन सरहरूलाई पनि म शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गरे उद्धार पाइन्छ भनेर परमेश्वरको पवित्र स्थानसम्म पाल्नुहुने परमेश्वरको पवित्र सन्तानलाई म रबिन भट्टराईको तर्फबाट शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु। आज महिमाको दिन, परमेश्वरबाट आशिष पाउने दिन। दुःख नगरी सुख कहिले पनि पाइँदैन, दुःख नगरी सुख कहिले पनि पाइँदैन भन्ने हामीलाई धेरै पहिल्यैदेखि हामीलाई थाहा छ। किनकि अघि भर्खर प्रचण्ड गर्मी थियो, किनकि हामीलाई कतिखेर शान्ति होला मनमा, कतिखेर शीतल प्रदान होला, कहिले आउला पानी, हामी एकदम शीतलताको प्यासी, पानीको प्यासी थियौँ र भर्खर भर्खर मात्रै पानी आएको छ र हजुरहरूको मन मस्तिष्कमा एकदम परमेश्वर पानीले शीतल प्रदान गर्नुभएको छ। त्यसै गरी विगतका दिनमा हामी जब शरीरमा रोग थियो, घर परिवारमा कल झगडा थियो, हामी भित्र अशान्ति थियो, त्यसै गरी छटपटाएका थियौँ। जसरी प्रचण्ड गर्मीले हामीलाई पसिना निकालेको थियो, कसरी होला कसरी होला शीतल आउने हामीलाई। हेलो हेलो माइक चेक। जसरी प्रचण्ड गर्मीमा हामी अघि छटपटाइरहेका थियौँ, हामी चिसो कहिले होला महसुस गरिरहेका थियौँ, कतिखेर आनन्द पाइएला जिन्दगीमा, प्रचण्ड गर्मी छ, कहिले छुटकारा पाउने होला, यस्तै यस्तै कल्पना गरेर बसिरहेका थियौँ। भर्खर मात्रै पानी परेको छ, हजुरहरूले मन मस्तिष्कदेखि शीतलताको अनुभव गरिरहनु भएको छ। त्यस्तै विगतका दिनमा हामी जब रोगी थियौँ, घर परिवारमा अशान्ति थियो, हामी धेरै ठुलो समस्यामा थियौँ, हामी त्यस्तै गरी सोच्थ्यौँ कहिले होला आनन्द, मनभित्र शान्ति कसरी पाइएला, कहाँ होला, कुन ठाउँमा होला, कहाँ पाइएला, कसले देखाइदिएला। हामी धेरै विगतका दिनमा तर्सिरहेका थियौँ, तडपिरहेका थियौँ। एक मुठी सास आनन्दको सास फेर्न पनि हामीलाई धेरै कष्ट थियो, दुःख थियो। हामी धेरै भौतारिएका थियौँ, हामी धेरै तडपिएका थियौँ, पिल्छिएका थियौँ, रोएका थियौँ, कराएका थियौँ, चिच्याएका थियौँ र पनि हामीले शान्ति र उद्धार कहीँ पनि पाइएन। हामीले धेरैको विश्वास गर्यौँ विगतका दिनमा, किनकि हामी पीडामा थियौँ। एउटा मानिस पीडामा पर्दा हर कोहीको विश्वास गर्छ, मलाई यसबाट ऊबाट होला कि शान्ति, उहाँले गर्नुहोला कि दिनुहोला कि शान्ति, उहाँले मलाई गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ, यहाँ गए हुन्छ कि त्यहाँ गए हुन्छ, कहाँ होला मैले आनन्दको सास फेर्ने ठाउँ, कहाँबाट म यो पीडाबाट यो मैले मुक्ति कहाँबाट पाऊँ। हामी यस्तै यस्तै उसमा त्रास र त्रासमा तर्सिरहेका थियौँ। हामी धेरै भौतारियौँ, तडपियौँ, रोयौँ, करायौँ र पनि हामीले कहिले पनि कुनै ठाउँमा यति आनन्द र शान्ति पाएकै थिएनौँ। जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो त्यो पीडा, चिन्ता, पीर देखेर आज जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरले हामीलाई यहाँसम्म बोलाउनु भएको छ। मेरो सन्तान, तिमी दुःखमा छौ, पीरमा छौ, सुनेका त धेरै नै छन् मेरो सन्तान, तर मैले जस जसलाई चुनी त्यो मात्रै मेरो भाग्यमानी सन्तान हो। किनकि 3 करोड नेपालीमा हामीलाई परमेश्वरले चुनेर यस परमेश्वरको पवित्र स्थानसम्म खडा गर्नुभएको छ। अब हामी भाग्यमानी छौँ कि छैनौँ, मूल्याङ्कनको हजुरहरूको हातमा छ। किनकि धेरैले सुन्नु भएको थियो परमेश्वरको महिमा, धेरै हुनुहुन्छ अझै पनि तडपाइमा, धेरै हुनुहुन्छ अझै पनि रोगमा, धेरै हुनुहुन्छ अझै पनि समस्यामा, दलदलमा। तर यति धेरै 3 करोड नेपालीको माझमा पनि जगतकै मालिक परमेश्वरले चुनेर यस भवनसम्म खडा गरेर आज हजुरहरूलाई शान्ति आनन्द दिनुभएको छ। यसमा पनि ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। खुसी बजारमा किनेर पाइने भए दुखी कोही पनि हुन्थेन होला। खुसी बजारमा किनेर पाइने भए दुखी कोही पनि हुन्थेन होला। खुसी जङ्गलमा खोजेर पनि पाइने भए आज सायद उदासी कोही पनि हुने हुन्थेन होला। त्यस्तै एउटा छोटो दृष्टान्त भन्न चाहन्छु, एकदम ध्यान दिएर सुन्नुहोला। पक्कै पनि हजुरहरूको जीवनमा परमेश्वरले काम गरिसक्नुभयो। एकजना धेरै धनी मान्छे हुनुहुन्थ्यो, उहाँको एउटा व्यापार थियो र उहाँले व्यापारको सिलसिलामा एकजना काम गर्ने मान्छे राख्नु भएको थियो। उहाँले राखेको व्यक्ति पनि एकदम खुसी भएर मालिकको काम सघाइरहनु भएको थियो, किनकि एकदम मेहनती हुनुहुन्थ्यो, इमान्दारी हुनुहुन्थ्यो। उहाँको मेहनत र इमान्दार भएर साहु पनि एकदम खुसी हुनुहुन्थ्यो। त्यस्तै क्रममा एक दिन आफ्नो मालिकलाई सूचित नगरिकन, सूचना नगरिकन काम गर्ने मान्छे त्यस दिन पसलमा जानु भएन र मालिकको मनमा धेरै कौतूहलता जाग्यो, आज किन आएन, सायद मान्छे त इमान्दारी थियो, मेहनतिलो थियो, सायद यसलाई मैले स्यालेरी पो कम दिएँ कि, त्यही भएर पो रिसाएर नआएको हुन सक्छ। अब आउने महिनामा यसको स्यालेरी बढाएर दिन्छु म। र उहाँले सोच विचार गर्नुभयो। भोलिपल्ट उहाँको पसलमा काम गर्ने केटा आउनुभयो र उहाँले सोध्नुभयो, किन हिजो के कामले आएनौ, सायद तिमीलाई आफ्नो पारिश्रमिक थोरै लागेको पनि हुन सक्छ, अब आउने महिनामा तिमीलाई मैले एकदम पारिश्रमिक बढाएर दिन्छु। मालिकले त्यसो भन्नुभयो। काम गर्नेले कुनै पनि प्रतिक्रिया देखाउनु भएन, उहाँ खुसी पनि हुनु भएन, दुखी पनि हुनु भएन। कामको सिलसिला चल्दै थियो। फेरि अर्को दिन उहाँले बिना जानकारी छुट्टी लिनुभयो। बिना जानकारी छुट्टी लिनुभयो। मालिकलाई फेरि पनि कौतूहलता भयो, के भयो होला यसलाई, यति इमान्दार केटो थियो, कुनै सूचना नै नगरिकन अस्ति भर्खर झन् तलब बढाइदिए, फेरि पनि यसले बिदा लियो, कसरी सम्झाउने, कसरी बुझाउने। मालिकको मनमा यस्तै कौतूहलता खेलिरहेको थियो र उनले मनभित्र जिज्ञासा लाग्यो, भोलि आएपछि पक्कै यसलाई सोध्नु पर्ला के कारण नआएको रहेछ। र भोलिपल्ट त्यस्तै आफ्नो ड्युटीको सिलसिलामा मालिकको पसलमा काम गर्न आउनुभयो र मालिकले सोध्नुभयो, किनकि उहाँलाई मनभित्र जिज्ञासा लागिरहेको थियो, किन मैले तिमीलाई त सेलरी बढाइदिएकै थिएँ र अझै पनि आउने महिनामा तिमीलाई राम्रो गर्छु भन्ने मेरो मनमा सोच थियो, किन बिना सूचना तिमीले यसरी छुट्टी गरेर बस्यौ। र त्यस्तै क्रममा दुई दुई दिन छुट्टी मार्यौ, अब स्पष्टीकरण त दिनै पर्छ, मैले तिमीलाई तलब बढाएको पनि थिएँ, किनकि तिमी इमान्दारी थियौ, मेहनती थियौ, राम्रो काम गरिराखेको थियौ, मलाई पनि तिमी असाध्यै मन पर्यौ। यसरी बिना सूचना, बिना इन्फर्मेसन तिमी किन छुट्टी बस्यौ, म केही जान्न चाहन्छु। मैले तलब पनि बढाइदिएँ, तिमी कुनै खुसी पनि थिएनौ, कुनै दुःखमा पनि थिएनौ, के कारण होला मैले जान्न सक्छु। र त्यसै गरी उहाँले जवाब दिनुभयो, म पहिलो दिन आएको थिएन, हजुरले मेरो तलब पनि त्यही दिन बढाइदिनु भएको छ, किनकि त्यस दिन मेरो छोरा जन्मिएको थियो। मैले परमेश्वरलाई धन्यवाद दिएँ कि किनकि मेरो छोराको भाग सायद परमेश्वरले दिलाउनु भएको थियो। म कुनै खुसी पनि थिइनँ, कुनै दुखी पनि थिएन। र म अर्को दिन त्यसै गरी एब्सेन्ट भएको थिएँ, किनकि त्यस दिन मेरो आमा स्वर्गीयवास हुनुभएको थियो, मृत्युमा पुग्नु भएको थियो। त्यसमा पनि कुनै शोक पनि थिएन, दुःखमा पनि थिएँ, किनकि तपाईँले त्यो दिन मलाई मेरो तलबको भाग मेरो आमाले, मेरो हिस्सा मेरो आमाले लानुभयो, मैले यो सम्झिएँ। किनकि हामीलाई हरेक सानो ठुलो कुराले ईश्वरको धेरै उसम्म वचनसम्म पुर्याउँछ। किनकि हामी पनि त्यस्तै हिजोको दिनमा कुनै दुःख थियो, तकलिफ, धेरै दुःखमा थियौँ, पीरमा थियौँ, तकलिफमा थियौँ र हामीलाई आज परमेश्वरले यति धेरै उन्नति आशिष दिनुभएको छ। किनकि आज हजुरहरू पनि जसरी एउटा पसलमा काम गर्नेले कुनै दुःख आउँदा, कुनै सुख आउँदा पनि उहाँले जहिले पनि एकनास खुसी आफूभित्रै मनमा महसुस गरेर लिनुभएको थियो। त्यसै गरी तपाईँहरूलाई पनि हल्का केही दुष्टले चलाउँछ, तपाईँहरू बिमार हुनुहुन्छ, तपाईँहरूलाई अत्यास लाग्छ, किनकि तपाईँ बिरामी भएपछि त्यो बिमारीको पीडा बिमारीलाई मात्रै थाहा हुन्छ। त्यसैले परमेश्वरमा तपाईँले पनि त्यसै गरी धैर्य गर्नुहोस्। तपाईँ दुई दिन कष्टमा हुनुभयो भने परमेश्वरले तपाईँलाई अवश्य पनि उठाउनुहुन्छ। त्यसै भन्दै परमेश्वरमा विश्वास गर्नुहोस् भन्दै जाँदा जाँदै हजुरहरूसँग बिदा माग्न चाहन्छु, किनकि हजुरहरूको घर परिवारमा सुख शान्ति आनन्दले बास गरोस्। हस्त नमस्ते।
माया।
किस्तैमा किल्लो माया सित्तैमा छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ 3M.खबर र 3M.खबरलाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.